मकै रोप्नु सुरु भइसकेको छ। ल
कोही उता जाने।
ठिकै रोप्नु न, सधैँ कसरी रोपिरहनु भएको छ?
अनि के यहाँ एकजना मात्र हुन्छ उता आइज।
बाज्दै हुनुहुन्छ कि क्या हो? नबाज्नु है। ज्यादा गर्मी पनि भएको छैन, त्यही भएर खासै प्लास्टिकहरू नखोल्दा नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। मेरो फार्मतिर भिजिट गराउँदैछु साथीहरू तपाईँहरूलाई। यहाँ चाहिँ पाठा पाठी सुताएर माउ पनि सुतिरहेछ। यता चाहिँ अलिकति यता सेवारो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई। आज अर्को नयाँ भ्लग सुरु गरेँ फेरि। मौसम हेर्नुहोस्, हुस्से लागेको छ। यहाँ त्यहाँ पर मान्छे तिन चारजना उभिरहनु भएको छ, तर छुटाउन गाह्रै पर्छ। र आज चाहिँ हाम्रो मकै रोप्ने कार्यक्रम छ साथीहरू। मकै रोप्नको लागि यहाँ चाहिँ अब तराईमा चाहिँ मकै, हाइब्रिड मकै चाहिँ एकदम लाइनमा रोपिन्छ। हामीले डोरी टाँगिसकेका छौँ यहाँ, नापेर लगभग 60 सेन्टिमिटरको फरकमा डोरी राखेर हामी जम्मा कतिजना छौँ? 2, 4, 6जना, 3जना, ए 6जनाले रोप्दै जाने, 2जनाले सार्नुपर्छ। ल दुईजनाले हामी सार्छौँ, तपाईँहरू रोप्नु न। त उतै बस कान्छा, त उतै बस। र अब चाहिँ यहाँ मकै रोप्नु सुरु भइसकेको छ। ल
कोही उता जाने।
ठिकै रोप्नु न, सधैँ कसरी रोपिरहनु भएको छ? यत्तिको ठिकै हुन्छ होला। अनि तपाईँको त जोडी छुट्यो त हौ।
आउँदैछ जोरी, अब मिलाउने, हामी मिलाउने जोरी।
हँ? फेरि ढुकुरको जोडी त छुटिनु हुँदैन त। यहाँ चाहिँ मकै रोप्नु सुरु भइसक्यो साथीहरू। अब हामी आज कति रोप्छौँ? अहिले बिहानको मौसम चाहिँ एकदम रिस उठ्दो मौसम छ साथीहरू, एकदम रिस उठ्दो। यहाँ चाहिँ छेउमा नरोप्ने, यतासम्म मात्रै रोप्नु नि, तर उताको खाली जग्गामा चाहिँ रोप्नु, त्यहाँ दाइले रोप्नुहुन्छ। मौसम एकदम रिस उठ्दो मौसम छ, तराईमा यस्तै हुन्छ हिउँदोमा। साथीहरू अब चाहिँ कति रोप्छौँ आज हामी दिनभरि रोप्नेछौँ अहिलेदेखि भरेसम्म। म बिचबिचमा तपाईँहरूसँग आउने नै छु साथीहरू, हेर्दै गर्नुहोला। आजको विशेष भनेकै मकै रोप्नु नै हुन्छ आजको मेरो भ्लगमा। अरू चाहिँ यताउता हल्का फुल्का हो। र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट बक्समा सुझाव पनि लेख्नु होला भन्दै म चाहिँ अब मेरो चाहिँ काम के छ भन्दाखेरि अब आफ्नो आफ्नो डिपार्ट छ यहाँ। यहाँ हामी जम्मा 2, 4, 6, 8जना छौँ। आठजनामा 6जना चाहिँ निरन्तर 6जनाले रोप्ने, 2जनाले निरन्तर यो डोरीलाई, यो किला, यो डोरी सार्ने। साथीहरू हामी चाहिँ अब यो कामतिर लाग्छौँ, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला साथीहरू। हामी अलिक तल पुगेपछि फेरि आउनेछौँ। हामी बारी त होइन हौ, यो त खेत पो। खेतमा निरन्तर मकै रोप्नुमा धमाधम छौँ साथीहरू। अनि यो एक टोली चाहिँ उता एकछिन आराम गरेर बसेको छ, तर यहाँ दाइ चाहिँ फेरि एकछिन बस्नु नसक्ने मान्छे है। अरू चाहिँ आराम गरे पनि उहाँ चाहिँ रोपेको रोपेकै हुनुहुन्छ, उहाँ खतरा मान्छे। अब हामीले यो यति यहाँदेखि ऊ त्यहाँ, यो ऊ त्यो यहाँदेखि सिधा हरियो देखिएको तोरी हो त्यो, त्यहाँसम्म र यता अर्को जस्तासम्मै त्यो एउटा कोलम चाहिँ बाँकी छ साथीहरू। यदि रोपिसकेपछि चाहिँ हामी फेरि यहाँ तल जानेछौँ। यहाँ तल भनेको चाहिँ यो पैनीदेखि मुनि। साथीहरू बिहान चाहिँ पुरा हुस्से थियो होइन, अहिले चाहिँ फेरि घाम लाग्यो, गर्मी हुन थाल्यो। यो पनि खोल्नु पऱ्यो, यो टोपी पनि खोलेर राख्नु पऱ्यो। अनि त्यहाँ कुकुर पनि अर्को बाँध्नु पर्ने, बाँध्नै बिर्सिएछ, त्यो एउटा भित्र कराउँदै बसेको छ, त्यसलाई पनि उ गर्नु पऱ्यो, अर्कोलाई लगेर बाँध्नु पऱ्यो, त्यसलाई छोडिदिनु पऱ्यो। अनि यहाँ फेरि काम नपाउनेहरू चाहिँ घाम तापिरहेछ। सामाङ हेलो हेलो, देखेकै छैन उसले।
पापाहरू यता यता हेर न।
हेलो, घाम तापेको
अनि के यहाँ एकजना मात्रै हुन्छ उताबाट आइज।
बाज्दै हुनुहुन्छ कि क्या हो? नबाज्नु है। यहाँ पैनीदिएको मासतिरको एक चरण सकेपछि एकछिन 10 मिनट जति रेस्ट गरेर फेरि सुरु भइरहेको छ मकै रोपण कार्यक्रम। यो चाहिँ यस्तो गरेपछि चाहिँ सिधा लाइनमा उम्रिन्छ, पछि यसरी गोड्नु पनि सजिलो, सबै काम सजिलो हुन्छ साथीहरू। यहाँ चाहिँ परसम्म पर एउटा कालो जम्पर लाउने भतिज केटो छ त्यहाँसम्म, त्यहाँदेखि फेरि अर्को स्टेप, किनभने डोरीले एकैचोटि भेट्दैन। साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ डोरी सारिदिनुपर्छ। डोरी सारेको सारेकै अघि छोटो छोटो मेलोमा त कस्तो गाह्रो भइरहेको थियो होइन, अब यो लामो मेलोमा चाहिँ टेन्सन हुँदैन, एकछिन रेस्ट पनि पाइन्छ। छोटो मेलोमा चाहिँ सारेको सारेको, अब रोप्ने कति, रोप्ने मात्रै कतिजना, 6-7 जना छ नि त, अनि गाह्रो हुन्छ कि। तर गाह्रो मानिँदैन नि, काम त गरिहालिन्छ नि साथीहरू। हेर्दै गर्नु होला, आज सकिन्छ भन्न लागिसक्यो मलाई, सकिन्छ, एकैछिनमा सकिन्छ जस्तो लागिसक्यो मलाई। साथीहरू 12 बजिसकेको छ, अनि खेतालाको ब्रेक टाइम हो यो। अब खेतालाको होइन, सबैको यहाँको चलन यस्तै हो, ब्रेक टाइम, खाना खान जाने अनि 2 बजे फेरि काममा आउने, त्यस्तो खालको छ साथीहरू। त्यही भएर साथीहरू के भन्छ, खेताला टोलीहरू हिँडिसके, हामी पनि अब हिँड्यौँ। अब बाँकी भनेको रोप्न यो काँलादेखि उँधो बाँकी छ, यति बाँकी छ साथीहरू। बिउले अलिक नपुग्ला कि जस्तो छ, बिउले अलिक तनाव दिएला जस्तो छ, तर पनि केही छैन, पुगेन भने अलिकति पुग्दैन। 4 केजी छ बिउ अझै हामीसँग, 4 केजीले पुग्छ नै होला, पुगेन भने देखा जाएको। मेरो फार्मतिर भिजिट गराउँदैछु साथीहरू तपाईँहरूलाई। यहाँ चाहिँ पाठा पाठी सुताएर माउ पनि सुतिरहेछ, यता चाहिँ अलिकति यता सुतिरहेछ, अलिकति पर होइन। अनि यहाँ पाखरीबास जातहरू लोकल नै छन्, तर हो लोकल नै देखिन्छ हो यिनीहरू। पाखरीबासले ब्रिड बिगारेको भन्थ्यो हो जस्तो छ, यस्तो त नहुनु पर्ने। अनि यता पनि यो पनि पाखरीबासै हो, यो पनि पाखरीबासै हो, यो पनि ब्याउन आँटेको लागेको। यहाँ चाहिँ दुध खाँदै सुतेछ बिचराहरू। अनि यहाँदेखि उता चाहिँ नदेखाउने बिर्काजीहरू छ, को को छ, कुन कुन छन्। अनि यहाँ चाहिँ यहाँदेखि चाहिँ यता चाहिँ यहाँ चाहिँ जम्मा 10वटा पाठापाठी थियो, लगे सबै 4वटा छोडेर 6वटा लगे, 4वटा छ। यिनीहरू चाहिँ पाठै पाठा छ। यिनीहरूलाई चाहिँ खसी पारेर आफै राख्नु पर्ने। खसी पारेर एक महिना पालो भने साथीहरू 10,000 भन्दा महँगोमा जान्छ, त्यस्तो हुन्छ। छोड्नु पनि पाठै पाठा छोडेर लगेछ। यहाँ दुईवटा सुतिरहेछन्, यो चाहिँ मैले खसी पारेर राखेको। अनि यता पनि अर्को छ, चेप्ट्याएर सुतिरहेछ बच्चाहरूलाई। साथीहरू खानासाना खाइसकेर अहिले चाहिँ खोरमा आएको छु, कुखुरा खोरमा। कुखुरा खोरको अवस्था के छ, कुखुरा चल्लाको अवस्था के छ भनेर बुझ्नको लागि यहाँ चाहिँ पाले चाहिँ सुतिरहेछ। अघि अर्कोले चाहिँ बिहान के भन्छ यसलाई छिटो बाँधेर ल्याएर बाँधेर त्यसलाई छोड्नु पर्ने, त्यो बिर्सेछ। अनि ढुट्टो यहाँ कोतारेछ भुइँतिर। समग्रमा भन्नुपर्दा कुखुराको अवस्था ठिक छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, सो ज्यादा गर्मी पनि भएको छैन, त्यही भएर खासै प्लास्टिकहरू नखोल्दा नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। र यत्तिकै बिहान चारो हालेको चारो खाइसक्नु लाग्यो साथीहरू। आज अब यहाँ चाहिँ एकदम ठिकै छ साथीहरू। अब यहाँ चाहिँ लगभग 2 बज्न लाग्यो, 2 बज्नै लाग्यो। खाना खाँदा यता नानीलाई नुहाइदिँदा यताउता गर्दाखेरि 2 बज्न लाग्यो साथीहरू। अब चाहिँ हामी 2 बजे ठ्याक्कै आइहाल्छन् टोली, 2 बजे अथवा 2 बजे पछाडि, 2 बजेपछि नै आउँछन् होला। त्यतिन्जेलसम्म म एकछिन यहीँ बसेर आराम गर्छु। अब ढल्क्यो भने निन्द्रा लाग्नु बेर छैन, अहिले अल्छी लाग्नु थाल्छ के हुन्छ, त्यही भएर म यहाँ एकछिन बस्छु साथीहरू। खानासाना खाइसकेपछि फार्मको हल्का फुल्का काम गरियो। त्यस पछाडि 2 चाहिँ अघि नै बजिसकेको छ, भर्खर बजेको होइन, अघि नै। यहाँ त्यसैले हामी चाहिँ निस्क्यौँ बाहिर। यो यहाँको यो यताको यो लाइनमा रोपिसक्यो भने यसलाई उखालेर ठ्याक्कै यो नापेको ऊ त्यहाँ रोपिदिने होइन, त्यसो गर्ने। यसो वारपार सिधा रोपेपछि चाहिँ अनि हुन्छ साथीहरू। अरू के भन्छ, त्यति गरेपछि चाहिँ पछि मल सल लाउनु यताउता सबै लाइनमा हुने भएकोले एकदम सजिलो हुन्छ साथीहरू। साँझ पर्न पर्न लाग्यो साथीहरू, मकै रोप्ने काम सक्नु सक्नु लागेको छ, अब अलिकति बाँकी छ साथीहरू। बिउले पुगेन यहाँ, अनि रोप्न आउने एकजना दिदीकोमा घरमा रहेछ बिउ, त्यतै उहाँको घरमा गएर बिउ ल्याएर रोपिँदैछ, रोप्दैछौँ हामी। ओह काजी साहबले के पोको बोकेर कुद्यो नबोली? ए अनि कहाँ पोको बोक्दा हामीसँग नबोली हिँड्नुपर्ने भन्ने छ? अनि के त लुगा धुँदा भइहाल्छ त हौ, लुगा धुँदा भइहाल्छ त हौ, अनि दिँदै हिँड्नु नि।
कलमा पानी सुकेको
कलमा पानी सुक्या छ, साबुन छैन, साबुन नभए खरानीले धुँदा नि हुन्छ।
के दाजु रोप्नै पारी।
साथीहरू हामी अलिकति बाँकी छ, अब अलिकति बाँकी छ, हामी रोपिसक्छौँ साथीहरू। रोपिसकेपछि पछि हाम्रो छुट्टी हुन्छ साथीहरू। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद साथीहरू भन्दै आजको भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को दिन अर्को नयाँ भ्लग लिएर पुनः उपस्थित हुने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई, बाई बाई।